मिठो भएन भने भरे कारबाही हुन्छ है। हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु होइन। अनि म चाहिँ राम्री भएर आज चाहिँ यहाँ हाम्रो दिदीको छोराको बर्थडे छ, अनि बर्थडेमा होइन आएको छु। अनि यता चाहिँ होइन, अनि हाम्रो दिदी,
साथीहरू, आज यसरी हामीले यो मासु चाहिँ किन काटिरहेछौँ भनेपछि आज हाम्रो बाबुको, मेरो छोरा बिक्कीको चाहिँ आज जन्मदिन परेको छ।
अनि यता नन्द हुनुहुन्छ मेरो।
आज चैतको 12 महिना, आज 12 गते मेरो छोराको बर्थडे छ। अनि हामी यहाँ चाहिँ यसरी मासु काट्दैछौँ।
यहाँ हाम्रो मासु काट्ने, फेरि स्पेसल मासु काट्ने चाहिँ हाम्रो नानी हुनुहुन्छ मेरो नन्द।
नानी हुनुहुन्छ।
आज बोल्न कस्तो जिब्रो अलग भयो।
बियर खान्छु के हो?
छि, जे पाइ त्यही नबोल्नु है तिमीलाई नि।
बियर खाइकिन है साथीहरू, यिनले बियर खाइन आज।
ए बियर चाहिँ होइन, म यो खुट्टा चाहिँ खान्छु, बियर चाहिँ खान्न है साथीहरू। दिदीले त्यसै जिस्काउनु भएको हो। अनि यहाँ मासु आइ ओइ आसी लाग्छ। अनि यी देख्न सक्नुहुन्छ मासु।
सानो दादालाई बोलाइ लिएर आऊ, छोरी दादालाई।
अनि अरू चाहिँ आउनु भएको छैन।
ए कुरा गर्न।
साथीहरू, अनि हाम्रो बुहारीले चाहिँ अनि मसला पिस्दैछिन् रामप्यारीले। यता हेर्देऊ रामप्यारी, खै कस्तो पिस,
यहाँ मसला पिस्नु आएको, यहाँनिर ढुङ्गा पनि कस्तो छ सिलौटो, पिसिँदै नपिसिने, 1 घन्टामा पिसिने ठाउँमा 2 घन्टा लाग्ने छ होइन।
राम्रोसँग पिस है, अनि फेरि लत्ता खाउनी फेरि अहिले मसिनो गरेर।
यहाँनिर चाहिँ यस्तो छ सिलौटो, चिल्लो चिल्लो,
अनि के गरे, बिहा पनि दुई बिहा भन्दा एक ठाउँ बिहा एक ठाउँ बर्थडे, आज बर्थडे भोलि बिहा भइदिएन कति दुई ठाउँ नाच्दैन। अब दुई ठाउँ छ, कता नाच्ने कता ननाच्ने, छिटछिट गर जस्तो पनि बिहा भने बिहामै गएर नाच्ने हो।
कता जाने कता नजाने।
अब यो मसला एकछिन बर्थडेमा नाचेर बिहामै जाने हो नाच्न त, बिहामा जस्तो त कहाँ हुन्छ। कहाँ त फिस्ती फेरि
अनि होइन हामीले चाहिँ म चाहिँ मसला पिसेर आइसकिसकेँ। अनि नानीले चाहिँ तरकारी बनाउनु रेडी गर्नुहुँदैछ।
मसला नै पाछिर पिस।
आजको कुकम्यान उता हुनुहुन्छ, मिठो भएन भने भरे कारबाही हुन्छ है।
ल मासु
आगो बाहिर बाहिर भयो के।
यो सानो छ नि त चुलो, त्यही भएर क्या।
यहाँ चाहिँ पुरा डेकोरेसन हुँदैछ, देख्न सक्नुहुन्छ। अनि बर्थडे चाहिँ यता हाम्रो बाबुको हो, यता हेर, यता हेर न, यिनको बर्थडे चाहिँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हाम्रो अनि सङ्गति सुरु हुन लागेको छ बर्थडेको लागि, देख्न सक्नुहुन्छ। बाबु यहाँ छन्, केक पनि रेडी भइसक्यो। जिउँदो छन् मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्।
लाई हामी धन्यवाद चढाउँदछौँ। हाम्रो बाबु बिक्कीको जन्मदिन अब उहाँहरूले भनेअनुसारले, आन्टी र मम्मीले भनेअनुसारले 7 वर्ष पुगेर 8मा चाहिँ लागेका छन्। तर बाबु चाहिँ 8 वर्ष देखिँदैन होइन, सानै देखिन्छन्। तर पनि हामी बाबु बिक्कीलाई त म पहिलोचोटि चिन्दैछु, तर पनि उहाँको जन्मदिन चाहिँ मनाउन पायौँ, खुसी लाग्यो। उहाँको मम्मीले पनि हेरिराख्नु भएको छ विदेशबाट होइन। धन्यवाद। एउटा मम्मीको भूमिका, उहाँले विदेशबाट पैसाबाट, उहाँको उपस्थिति नभए पनि पैसा खर्च गरेर गर्नुभयो। तर घरमा चाहिँ अब यता ल्याउने उता ल्याउने बनाउने, अहिले फेरि हामी सबैलाई खुवाउने, अब अन्ठीले पनि त्यो भूमिका चाहिँ गर्नुभएको हुनाले हामी ताली बजाएर स्वागत गरिदिउँ न त। अनि अब बाजे बजैले पनि कति राम्रो आँगन चाहिँ लिपेर कस्तो राम्रो बनाइदिनु भएको रहेछ। आँगन दिएर होइन हामीलाई चाहिँ एकदमै यो ठाउँ दिनुभएको छ, हामी त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन्छौँ। अनि उहाँको ताली बजाइदिनुहोस् होइन। उहाँको लागि आन्टीले खाना पकाएर रेडी बनाएर राखिसक्नुभयो। र्याल नचलाउनु होला, पछि खाने होइन, पछि खाउँला मिलेर। अनि त्यो कारणले अब यो समयमा हामी बाबु ल एकछिन हल्ला नगरौँ है, यतातिर ध्यान दिनु, ध्यान दिउँ यतातिर। अब अनि यो समयमा हामी परमेश्वरको वचनबाट हामी चाहिँ हेर्छौँ। मैले आजको वचनको शीर्षक के राखेको छु भने हाम्रो जन्म ख्रिस्ट के अरे हाम्रो जन्म चाहिँ परमेश्वरद्वारा नै हुन्छ। हालेलुया।
हालेलुया।
हाम्रो जन्म के हुन्छ अरे?
ख्रिस्टद्वारा।
परमेश्वरद्वारा, ख्रिस्टद्वारा मात्रै हुन्छ। कतिले के भन्छ भने मेरो छोरी नै छोरी भयो भने टेन्सन गरे हुन्छ, श्रीमान श्रीमतीको डिभोर्सै हुन्छ, यो त छोरी नै छोरी पाउने रहेछ भन्छन् होइन। कतिको फेरि छोरै छोरा जन्मिन्छन्, ए यो त छोरी पाउन नसक्ने रहेछ भन्छन्। अनि हेरेर बुझेर छोरा राख्ने कि छोरी राख्ने भन्छन् होइन। हामी परमेश्वरले सृष्टि गर्नुभएको हो, त्यस कारणले हाम्रो जन्म चाहिँ परमप्रभु परमेश्वरले चाहिँ गर्नुभएको हुन्छ। बाबु बिक्की फिनिसियस, तपाईँको जन्म परमेश्वरको द्वारा चाहिँ तपाईँको जन्म भएको होइन। त्यस कारण तपाईँको हाम्रो बाबाले बिहा गरेर म जन्मिया नभन्नु होला। परमेश्वरको योजना, परमेश्वरको इच्छाको अनुसारले तपाईँ जन्मिनु भएको हो। त्यस कारणले हामी परमेश्वरको अनुसारले इच्छाले जन्मिएको व्यक्तिहरू हौँ भने हामी व्यवहारमा, हाम्रो बोली वचनमा होइन, हामी चाहिँ हरेक कुरामा चाहिँ ट्याक्क प्रकारको हुनु चाहिँ पर्थ्यो। जन्म चाहिँ परमेश्वरबाट भयो, बस्यौँ संसारमा, तर हामी चाहिँ संसार जस्तै भयौँ कि होइन।
पर्थ्यो, पर्दैन।
मन लागे ताल परे तामे नत्र गोतामे टाइपको हामी चाहिँ भयौँ कि होइन। त्यो गोतामे भनेको के भने बिटल लिएको अरे कि, त्यस्तो प्रकारको चाहिँ हामी भयौँ। त्यस कारणले यहाँ बाइबलले चाहिँ के भन्छ भने अब हामी चाहिँ बाइबल परमेश्वरको वचनबाट हामी हेर्नेछौँ।
ताली।
यहाँ के लेखिएको छ भने, हेलो सर, तपाईँ यता आउनु, तपाईँ यता उहाँ दाइ हो कि भाइ हो?
कहाँ बोलाउनु त? साथी हो।
होइन, बडीगार्ड बस्नु पर्दैन, मै छु उहाँको ठाउँमा, हजुर यता बसिदिनु, उहाँको बडीगार्ड त म त। आज यहाँ यसो लेखिएको छ भजन सङ्ग्रह 118 को 24 पदमा, आजको दिन परमप्रभुले सिर्जनु भएको दिन हो। हालेलुया।
हालेलुया।
आजको दिन चाहिँ हाम्रो बिक्कीको परमप्रभु, सुन्नुहोस्, उहाँको मम्मीले पनि सुनिराख्नु भएको छ, ए आजको दिन त कति कष्ट भयो होला, हस्पिटल लग्यो होलान्, अनि त्यहाँबाट पछि होइन उहाँको श्रीमान साथमै हुनुहुन्थ्यो होला, सासू ससुरा लग्नुभयो होला, ए अरे आज त मैले जन्माएको दिन भन्नुभयो होला। त्यो त एउटा माध्यम मात्रै हो, परमेश्वरले एउटा माध्यम मात्रै। मानिस जातिलाई परमेश्वरले, सुन्नुहोस्, मानिसलाई परमेश्वरले भुइँमा सुताएर माटोबाट त्यसरी सृष्टि गर्नुभएको हो। त्यो परमेश्वरले आफ्नै हातले सृष्टि गर्दाखेरि, मान्छेको उत्पत्ति गर्दाखेरि त्यो भएको हो। तर तपाईँ हामीहरूको सृष्टि गर्दाखेरि परमप्रभु परमेश्वरले महिला अथवा तपाईँको र मेरो आमालाई आमाको पेट उहाँले तयारी गरिदिनु भयो, गर्भ तयारी गरिदिनु भयो, अनि त्यो भित्र बच्चा बस्ने त्यो ठाउँ तयार गरिदिनु भयो, ताकि हामी सुरक्षित बस्न सकौँ, हामी राम्रोसँग त्यहाँ चाहिँ बस्न सकौँ, हाम्रो दिन भएपछि हामी चाहिँ बाहिर निस्किन सकौँ, हाम्रो जन्म चाहिँ संसार चाहिँ हामी हेर्न सकौँ भनेर यो सबै योजनाहरू चाहिँ परमप्रभु परमेश्वरले गर्नुभएको हो। बाउ र आमा त एक प्रकारको माध्यम मात्रै हो। त्यस कारणले बाइबलले के भन्छ भने आजको दिन तपाईँले पनि के बुझ्नुहोस् भने बिक्कीज्यू, आजको दिन चाहिँ परमप्रभु परमेश्वर, आजको दिन चाहिँ तपाईँको बाबा आमाले जन्म दिनुभएको भन्दा पनि परमेश्वरले दिनुभएको तपाईँको बाबा आमालाई एउटा माध्यम बनाएर आजको दिन तपाईँलाई जन्म सिर्जनु भएको दिन परमप्रभुले सिर्जनु भएको दिन हो। हालेलुया। हामी सबैजनाको।
हालेलुया।
त्यस कारणले यहाँ के भनेको छ भने परमप्रभुले सिर्जनु भएको दिन हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। त्यस कारणले त हामी यहाँ भेला भएका छौँ। यहाँ भात पाक्यो होला, के के पाकेको छ होइन, उहाँ पकाउनलाई थाहा छ, हामीलाई त के थाहा भएन होइन, उहाँले के के पकाउनु भएको छ उहाँलाई थाहा भयो, यहाँ ल्याएपछि मात्रै के हो भनेको थाहा हुन्छ।
त्यही त।
अनि रमाउनेछौँ भनेको त्यही हो, आनन्दित हुनेछौँ भनेको त्यही हो। परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको दिनमा हामी चाहिँ उहाँले जन्म दिएको दिनमा यो बाबु आइडिया छ नि त हामीसँग। ओके ल, ओके, 1 2 3, फेरि तपाईँहरू सबैजना उठ्नु होला, फेरि उहाँ मात्रै उठ्ने हो। ल, 1 2 3 4 5 6 7 8। ओके, अनि हामीले चाहिँ 8 वर्षलाई हाम्रो बसिदिनुहोस्, हाम्रो बिक्कीको चाहिँ 8 वर्षलाई हामीले चाहिँ स्वागत गरेका छौँ। अब चाहिँ उठ्यौँ होइन। अनि यो बाबुको उन्नति प्रगति, बाबुको भविष्य, बाबुको जीवन, प्रभु ज्ञानी अनुशासित एकदमै असल छोरा, प्रभु बाबु आमालाई आदर अनि सत्कार गर्ने छोरा, अनि बाबु आमाको आज्ञा पालन गर्ने छोरा, साँचो विश्वासी, बाल सङ्गतिमा जाने, वचन पढ्ने, प्रभु स्कुलमा पढाइ लेखाइमा, समाज गाउँमा प्यारो बच्चा, अनि हरेक क्षेत्रमा तपाईँ परमेश्वरले यो बाबुलाई तपाईँले असल तरिकाले राख्नु, सुरक्षा दिनु, शारीरिक।
बुवा अलिकति आउनु न, ऊ त्यसमा गर्नु न।
हस्, केक काटिदिनुहोस्, केक ल, केक काटिदिनुहोस् यही बेलामा ल। सबैले ताली बजाइदिनुहोस् है, ल काटिदिनुहोस्, ताली बजाइदिनु, ताली। एकछिन ल। अनि उहाँले चाहिँ अब खुवाउनुहुन्छ, सुरुमा मलाई दिइदिनु
राख एकछिन यहाँ, राख यहाँ, यसमा राख।
पास्टर बुवालाई भनेर।
हो। ल आशीर्वाद छ है। ल हुन्छ, अब चाहिँ उहाँले खुवाइदिनु हुनेछ। तपाईँहरूले यतिखेर अब चाहिँ भेट्ने समय हामीले सकेका छौँ, तर छोटो प्रार्थना गर्छु है म उहाँको निम्ति। उहाँले काटिसक्नु भएको छ, अनि त्यसपछि हामी गीत लगाइन्छ, तपाईँले फेरि पनि
यता आउनु।
अलि पछाडि पछाडि बस न तिमीहरू केटीकेटी कस्तो।
आशीर्वाद दिनु है। ओके प्रभु, धन्यवाद छ तपाईँलाई यस समयमा। तपाईँ परमेश्वरको महिमाको लागि आज बाबु बिक्कीले प्रभु 7 वर्ष पुरा गरेर 8 वर्षको निम्ति आफ्नो जन्मदिनको केक चाहिँ काट्नु भएको छ। जीवन शान्ति, आनन्द, आशिषमय जीवन बनेको होस् भनी म प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँ परमेश्वरले एकदमै हामीले प्रार्थना गरेका छौँ, आशीर्वाद दिएका छौँ। तपाईँ परमेश्वरको अनुग्रह र सुरक्षा सदा सर्वदा हुन सकेको होस् येशूको नाउँमा, आमेन।
आमेन।
ओके, तपाईँहरू भेट दिनु।
च्यात्नु भयो।
तिमीले गरिदेऊ त भइगयो त अब।
ल खुवाइदिनुहोस्।
ऊ पास्टरलाई खुवाइदेऊ बरु, हजुरबालाई खुवाइदियो भने खुवाइदियो, हजुरआमालाई खुवाइदियो भने खुवाइदियो, जसलाई खुवाउँछौ।
नै खुवाउने त मैले होला त, उहाँले भन्दा नि खुवाइदिनु यहाँ। ल ल ल भान्जा बाबु, तिमी पनि मेरो भान्जै पर्यौ। परमेश्वरले धेरै ज्ञान दिनुभएको होस्, बुद्धि दिनुभएको होस् है। समात्नु है, ज्ञानी छोरो बन्ने। पहिला खाइदिनु, खाइदिनु न, किन हो क्या यस्तो? अनि अब यो लगाइदिनु पर्यो होइन? ए ल ल,
फाइनली साथीहरू होइन, अब चाहिँ केक काट्ने कार्यक्रम सकेर अब चाहिँ खानपिन कार्यक्रम हुँदैछ।
यता पनि देखाइदिनु ल।
यतातिर देख्न सक्नुहुन्छ है, दाई अङ्कल हुनुहुन्छ, यता हाम्रो भाउजू भान्से, यता मेरी देउरानी छिन्। ओ यता हेर, उता हेर्दिनन् ऐ।
सबलाई हाल्यो पाएन दिँदैन।
अनि यता बाहिर पनि हुनुहुन्छ, बाहिर चाहिँ ल्याइदिएको छैन। अब चाहिँ म खाना बाँड्नुतिर लाग्छु। बस्नु है सबैजना बस्नु। फाइनली साथीहरू होइन, अनि आजको हाम्रो बर्थडे पनि सक्यो, रमाइलो पनि भयो होइन। बर्थडेमा केक सेक खाएर सकायौँ अनि राति पनि भइसकिसक्यो। अनि हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ।